आज हाम्रा पिताजीको 75औं जन्म जयन्ती। यो अवसरमा मैले हाम्रा पिताजी, हाम्रा बाको जीवन यात्राको बारेमा केही कुराहरू म फेसबुकमा पारिवारिक एउटा सम्झना रहिरहोस् भनेर यो कुराकानी गर्दैछु। पहिला अब अहिले हामी लाइभमा छौँ पिताजी। हाम्रो साथीहरू सबैजनालाई नमस्कार भनौँ न त, होइन? ल
नमस्कार,
ल, अहिले धेरैजना हाम्रो यहाँ हामीलाई हेर्न साथीहरू जम्मा भइसक्नु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद मेरो बुवाको, मेरो बाको कुराकानी सुन्नको लागि आउनुभएकोमा। सबभन्दा पहिला तपाईँलाई धेरै धेरै शुभकामना जन्मदिनको।
शुभकामना।
हजुर। अनि अब पहिला पिताजीको जन्म कुन ठाउँमा भएको हो?
मेरो ललितपुरमा सिस्नेरी।
ललितपुर कुन ठाउँमा भएको हो पिताजी? सिस्टरीमा। कति सालमा हजुर जन्मिनु भएको?
99 साल माघ 6 गते।
अनि माघ 6 गते होइन त? अनि लगभग अब 75 वर्ष अब सुरु भयो। सुरुका दिनहरू बताउनुहोस् न, ललितपुरमा हुर्किँदा बढ्दा त्यहाँको कस्तो थियो हजुरको वातावरण, सम्झना छ त्यतिखेरको?
सम्झना छ, साथीभाइसँग स्कुलमा पढ्न गइन्थ्यो, ठुलो ठुलो खरी लिएर गएर पढिन्थ्यो। अनि अब त्यहाँ त्यसै त्यसै हुँदा हुँदै अनि पछाडि धेरै पढ्न सकिएन, अनि गोठालो लाग्यो, खाइयो त्यस्तो।
अब हामीहरू त अब हाम्रो घर हेटौँडा होइन, हामी अब ललितपुरबाट हेटौँडा त कति सालमा प्रवेश गर्नु जानुभएको?
18 सालमा।
18 सालमा। किन ललितपुरबाट छोडेर किन जानुभएको?
अब त्यहाँ जग्गा जमिन कम भयो, अनि त्यहाँ यहाँ चाहिँ धेरै किनेर बसेको।
हेटौँडामा चाहिँ धेरै भयो भनेर। ए, अनि हेटौँडा जानुभएको चाहिँ कति सालमा?
18 सालमै हो।
18 सालमा जानुभयो है। अनि त्यति 18 सालमा हेटौँडा प्रवेश गर्दा त अनि कस्तो थियो होला त्यतिखेर?
जग्गा के जङ्गलै थियो, हरिण मृग हिँड्थे, जग्गा 2 बिघा जग्गा किनेको थियो।
त्यतिखेर
त्यतिखेर
2 बिघा जग्गालाई कति पैसा तिर्नु परेको थियो
2000 रुपियाँ तिर्यो।
त्यतिखेर है? अब अहिले त हेटौँडा अब एकदमै घर बस्तीहरू टन्नै छ
अहिले त गट्ठाकै चाहिँ 15 लाख रुपियाँ जाने भयो नि।
है, त्यही त। अनि अब जीवनको यो समयमा अमेरिका आउँछु यसरी यहाँ हाम्रो भेट होला भन्ने सम्झना कहिल्यै थियो?
अब छोराहरू यता अमेरिका भए चाहिँ आउनु जान पाइन्छ पाइन्छ भन्ने आशा चाहिँ थियो। अनि अब दुई तिनचोटि अप्लाई गरियो, भएन, अनिखेरि माया मारेर बसेको।
ए, अब अहिले यो समयमा अमेरिका आउँदाखेरि चाहिँ अलिकति अमेरिकाको अनुभव सुनाइदिनु। एयरपोर्ट, नेपालको एयरपोर्टबाट बिदा भएपछि को अनुभव कस्तो थियो, कस्तो रह्यो?
नेपालबाट बिदा भएपछि दुबई भन्ने ठाउँमा आइयो, दुबईमा ओर्लेर बस्यो। त्यहाँ दुबईबाट चढेर यहाँ आएर चाहिँ न्युयोर्कमा आएर ओर्लियो। अनि त्यहाँबाट चाहिँ छोराको गाडीमा चढेर कोठासम्म आइयो।
अब काठमाडौँबाट त्यो एयरपोर्टबाट भित्र छिरिसकेपछि त्यतिखेर कस्तो खालको मनमा के कुरा खेलिरहेको थियो?
के हो के हो जस्तो लाग्यो, त्यसै नर्भसै भइयो।
नर्भस भयो। अनि प्लेनभित्र चढेपछि
त्यो त केही के थाहा नै भएन नि।
है, प्लेनभित्र त्यति धेरै मान्छेले लिएर उडाएर जाँदो रहेछ आकाशबाट भन्ने कुरो
त्यो के त्यस कुनै बाहिर फेरि देखिने नि होइन, भित्रभित्रै अब त्यो के के थियो अब अन्धकार।
है, अन्धकारमा त्यस्तो भयो। अनि त्यसपछि एयरपोर्टबाट ओर्लिसकेपछि अब अनि अब प्लेनभित्र त अब अनेक थरी मान्छेहरू भयो होलान्। अनि यता एयरपोर्टमा ओर्लिसकेपछि कस्तो कस्तो लाग्यो?
एयरपोर्टमा ओर्ले चाहिँ दुबईमा त रमाइलो देखियो होइन, घताघत रमाइलो देखियो। ए यो पनि रहेछ ठाउँ भन्ने, यहाँ त्यहाँ बस्ने हो, यहाँ अहिले उठ्दैन, एकछिन वेट गर्छ भने त्यही वेटमा बस्यो। अनि फेरि गाडी आएपछि र आयो जाउँ भने फेरि बस आयो, लिएर राख्यो।
चढेर। अनि अब अमेरिका ओर्लिसकेपछि अब हामी अमेरिकाको त अब अमेरिका त ठुलो छ, अब हामीलाई सबै अमेरिकाको बारेमा पनि थाहा छैन। हामी अब पहिला त हामी न्युयोर्कमा बस्यौँ नि होइन, न्युयोर्कमा ओर्ल्यौँ।
न्युयोर्कमा
अब न्युयोर्कबाट त्यो एयरपोर्टबाट बाहिर निस्किसकेपछि के लाग्यो
एयरपोर्टबाट बाहिर निक्लिसक्यो, न्युयोर्कमा ओर्लिएपछि बाहिर आयो। बाहिर गाडीमा हिँड्दाखेरि अब वरिपरि चाहिँ सुन्दरता देख्दाखेरि चाहिँ रमाइलो ठाउँ जस्तो रमाइलै हो न्युयोर्क।
है?
अनि न्युयोर्कमा कुन कुन ठाउँको घुमेको सम्झना छ त अहिले?
त्यो यादै छैन कता कता।
कता कता घुमियो है। अनि अब अहिले हामी बसेको ठाउँ त भर्जिनिया।
यो भर्जिनिया।
न्युयोर्क र भर्जिनियामा चाहिँ कुन चाहिँ रमाइलो लाग्यो त?
रमाइलो त घुम्न हेर्न, बजार घुम्न हेर्न चाहिँ न्युयोर्कै रमाइलो। यहाँ शान्त वातावरण चाहिँ, यहाँ शान्त वातावरण हो भर्जिनिया चाहिँ।
हजुर। अनि जस्तै अमेरिकाको रमाइलो लागेको अरू कुराहरू, राम्रो लागेको कुराहरू हुन्छ नि, अमेरिकामा यो चाहिँ धेरै राम्रो चिज रहेछ भन्ने साथीभाइलाई सुनाउनु पर्यो अब भोलि नेपाल गएर भनेदेखि अमेरिकाको राम्रो कुराहरू के के सुनाउनुहुन्छ?
राम्रो कुराहरू चिडियाखाना भयो, म्युजिकहरू भयो, अनि यो उसमा अरू विभिन्न धेरै छ मन्दिरहरू पनि।
अनि अब स्वास्थ्य उपचारको कुराहरूको कुरा गर्दाखेरि अब हामी केही अस्पतालहरू केही ठाउँमा पनि गयौँ, कस्तो लाग्यो यतातिर?
न्युयोर्कमा स्वास्थ्य उपचार गर्न जाँदा ठिक छ। अब हामी गयौँ, पहिला एउटा डाक्टरले हेऱ्यो, त्यसले अनि ठुलो हस्पिटलमा पठायो। त्यहाँ ठुलो हस्पिटलमा जाँच्यो, सबै थोक गऱ्यो। मेरो घुँडाको प्रब्लम थियो, त्यो हेऱ्यो। हेरेपछि ल तपाईँलाई यस्तो रहेछ भने औषधि दियो। अथवा त्यहाँ हाम्रो नेपालको डाक्टरले जस्तो छामछाम छुमछुम गर्ने पनि होइन, त्यो औषधि दियो, औषधि खाइयो। औषधि खाएपछि कम भयो, कमै कम कमै कम थियो, निर्मूल चाहिँ भइसकेको थिएन। अनि त्यहाँबाट हामी अब फेरि भर्जिनियातिर आयौँ। भर्जिनिया आएपछि फेरि यहाँ त्यतिकै थियो। अब अहिले चाहिँ यो फेरि त्यही हस्पिटलमा गएर देखाएर जँचाएर फेरि औषधि दिँदा त्यसले गर्दा अहिले आराम छ।
आराम छ। अब तपाईँ अस्ति न एक वर्ष अगाडि नेपालबाट आउँदाखेरि अब लौरो नटेकिकन आउनु भएको थियो।
हो,
अब अमेरिका आइसकेपछि लौरो टेक्नु पर्यो। अब 2 हप्तापछि नेपाल जाँदै हुनुहुन्छ, अब त्यो लौरो टेकेर जानु पर्ला कि नटेकिकन जानु पर्ला त अब?
नटेकिकन जाँदा अलि मनले हरेस खायो कि धुरुमुरु धुरुमुरु गरेर गोडा अलि तङ्ग्रिएन के। यो घुँडा चाहिँ लौरो टेक्दा अलि कम्पिटिसन हुन्छ, लौरो नटेक्दा चाहिँ अलि कस्तो कस्तो जस्तो लाग्छ कि लडियाल लडियाल जस्तो लाग्छ।
कन्फिडेन्स। ए, अनि अब फेब्रुअरी 1 तारिकमा हजुर अब नेपाल जाने तयारी जानुहुन्छ होइन? अब नेपाल जाने बित्तिकै अब धेरैले अनि बुवा अब अमेरिका कस्तो रहेछ त, के रहेछ अमेरिका भनेर भन्यो भने दुई चार शब्दमा अमेरिकाको व्याख्या गरिदिनु त।
अमेरिका कस्तो रहेछ भने जब जानुपर्ने छ भने विद्या लिएर विद्या हासिल गरेका मान्छेले जाने, भाषा बुझ्ने खालको मान्छे गयो भने त्यसलाई राम्रो छ। भाषा नबुझ्ने मान्छे गयो भने नपढेका मान्छेले अमेरिका काम छैन।
अनि उमेर नि, उमेर कस्तो उमेरको मान्छेलाई चाहिँ सजिलो रहेछ अमेरिका?
उमेर त 20-21 वर्ष उमेरको मान्छे आयो भने 40 वर्षसम्म बस्नलाई आनन्द, त्यस्ता चाहिँ हुन्छ। धेरै उमेर भएकालाई पनि त्यहाँ कामै काम भन्छ, कामै काम भन्छ। कुनै त्यहाँ कसैसँग नेपालीसँग बसेर गफ गराउनु भन्नु, कुनै दिन कसैको पार्टी सार्टी भयो भने गएर बस्ने, एउटा कोठामा बस्ने, खेल्ने, हाँस्ने, जहाँ पनि त्यही हो आनन्द।
त्यो अमेरिकामा यतातिर यो चाहिँ काम गर्न पाए हुन्थ्यो, यो चाहिँ मेरो चिज बाँकी छ, गर्न भ्याएन पाएन भन्ने त्यस्तो केही छ कि?
ए मलाई छैन छैन, म त ठिक छु, केही छैन मलाई त।
सबै सबै छ।
अब जम्मै मन्दिर सन्दिर सबै हेऱ्यो देख्यो। अब अमेरिका देश गोरु खाने ठाउँ, गाई खाने ठाउँ भन्थे, त्यो गाई काटेको ठाउँ पनि देखेन, त्यो मासु पनि त्यो नेपालको जस्तो पनि छैन। राम्रो छ यहाँ, कुनै त्यस्तो प्रदूषण भन्ने चिज केही छैन यहाँ।
केही छैन। अनि अब अमेरिकाको घुम्न जान चाहिँ यो ठाउँमा घुम्न जान पाए हुन्थ्यो भन्ने अरू सहरहरू छन् थुप्रै ठाउँहरू, कस्तो ठाउँमा जानु पाएदेखि हुन्थ्यो जस्तो लाग्छ?
होइन, मलाई अब यो भयो न्युयोर्क पनि घुमियो, यहाँ भर्जिनिया पनि घुमियो, मन्दिर पनि धेरै घुमियो, यहाँ न्युयोर्कमा पनि मन्दिर घुमियो। अब कहीँ जानु मन छैन, अब ठिक छ। अब
है, अब नेपाल पुगेर फेरि कहिले फर्किनुहुन्छ त अमेरिकातिर?
अमेरिका अब आइन्छ आइन्छ भन्न सकिँदैन, त्यो ठेगाना
है, अलि अमेरिकातिर अलिक चित्त नबुझायो कि जस्तो लाग्छ मलाई
होइन। होइन होइन, अमेरिका आउनलाई त अब तगडा भएर अलिकति पुरा बुझ्ने भइयो भने आउने, नत्र न यहाँ केही न लाटो जस्तो भइयो कि काम छैन यहाँ।
है। त्यही त। ए ल, अब मैले यो कुराकानी यो फेसबुकमा सम्झना स्वरूप रहोस् भनेर मैले हाम्रो पारिवारिक कुराकानी मैले फेसबुकमा राखेको हो। मेरो साथीभाइहरू, हाम्रो परिवारहरू सबैले यो हेरिरहनु भएको छ। उहाँहरू सबैलाई हामी धन्यवाद भन्छौँ। यो हाम्रो सम्झनाको लागि यो बिल्कुलै पारिवारिक कुराकानी मैले फेसबुकमा मेरो बुवासँग गरेको कुराकानी राखेको हो। उहाँको आज जन्मदिन हामीले यसरी अमेरिकामा मनाउन पायौँ। उहाँ अब फेब्रुअरी 1 तारिकमा नेपाल जाँदै हुनुहुन्छ। उहाँको यात्राको पनि हामी शुभकामना व्यक्त गर्दछौँ। अरू केही हाम्रो साथीभाइहरूलाई, घरमा दाईहरू, छोरीहरू सबैले हेरिरहनु भएको छ, केही भन्न चाहनुहुन्छ
ठिक छ, म आउँदैछु, अब राम्रै छ भन्नु जस्तो के भन्नु छ।
है?
ल त ल, हस् ल, एकदम धेरै धेरै धन्यवाद। हुन्छ, फेरि पनि कुरा गरौँला, अहिलेलाई हामी बिदा हौँ है त। ल हस्, नमस्कार।
नमस्कार।